नारा लगाउन पाइन्छ भने मैले पनि भाषण गर्न पाउँछु, मैले भाषण गर्न पाउँछु, नारा लगाउन पाइन्छ। तपाईहरु समर्थन गर्न स्वतन्त्रका साथीहरू। देख्नु पनि
यहाँको नाराबाजी बन्द गर्न लाउनुहोस् न तपाईँहरूले। एकजना स्वतन्त्र विद्यार्थीको मुख
साथीहरू सुन भाइ, एकैछिन सुन भाइ, यो विपरीत कुरा होइन साथीहरू। नारा लाउने यो गरी त्यो गरी भन्ने कुरा यो आचार संहिता भित्र रहेर गरेको कुरा हो साथीहरू। माइक प्रयोग गर्ने गर्दा चुनाव बिथोलिन सक्छ, बिथोलिएर झ्याउ हुन्छ। हामी चुनावको पक्षमा हो साथीहरू। प्लिज यो नगरौँ, यसरी नगरौँ।
चुनाव बिचोला पाइँदैन, चुनाव बिचोला पाइँदैन, चुनाव बिचोला पाइँदैन।
हामीतिर आए साथीहरू, अरू पार्टी संगठनका मान्छेहरू पनि मैसित आए, मै बोलेको ठाउँमा उभिएका छन् साथीहरू। ताली बजाऊ।
यहाँ डर कति छ, यहाँ त्रास कति छ भन्ने एउटा उदाहरण हो यो।
कंग्रेसका साथीहरू मसँग आएका छन्।
अब हाम्रो माइक बन्द गर्नुहोस्, हाम्रो फुत्लो बन्द गर्नुहोस्। यही सिनपछि हाम्रो हात खुट्टा पनि बाँधेर राख्नुहोस्। जानुहोस्, नारा लाउनुहोस् साथीहरू। तपाईँहरूलाई आचार संहिता पनि लाग्दैन। कुनै पनि दलीय राजनीतिक सङ्गठनलाई, दलीय विद्यार्थी सङ्गठन र दललाई न राष्ट्रमा लागेको छ, न शिक्षण संस्थामा लागेको छ, कोही आचार संहिता लाग्दैन। जसको शक्ति छ उसैको भक्ति छ। एउटा स्वतन्त्र उम्मेद्वारले थ्रेसहोल्ड होल्ड फर चेन्जका निम्ति 30औं वर्षदेखि विद्या एउटा क्याम्पसमा चाहिँ एउटा अभियान सुरु गर्दैछ। तपाईँहरू मुक्त हुँदै हुनुहुन्छ।
अब निर्वाचनमा गएका थियौँ। हामी निर्वाचनमा जाँदा हाम्रो निर्वाचनमा जाने अधिकार यिनीहरूले खोसेका थिए। यिनीहरूले हाम्रो निर्वाचनमा जाने अधिकार खोसेपछि हामी उच्च अदालतको ढोका ढकढकाउन बाध्य भयौँ। हामी।